नजारा हो कि। म यहीँको लोकल भएर नि यतातिर अहिलेसम्म आउँदै आएको थिएन यार। फर्स्ट टाइम यही भिडियो बनाउने भनेर आएको। ओ my God, के हो यार, यता हेऱ्यो यतै राम्रो, उता हेऱ्यो उतै राम्रो, नसकिने भयो। यताबाट पनि देखिन्छ होला भ्यू त यार। यो हो नि त अनि क्या रमाइलो लाग्यो यार। त्यहाँबाट अलि मजाले देखिन्थ्यो होला। हामी तल भेगमा भएको भएर, तल एरियामा भएको भएर खासै नोटिसै नहुने कि है। यत्रो बस्ती छ नि त, अहिले त दिनानुदिन बस्ती बढेको बढेछ। अनि हामी त पोखरै आइपुग्नु लागेको छौँ कि पर्सनहरू त एयरपोर्ट पनि यहीँ रहेछ अहिले त।
अँ,
अनि यहाँ फेरि दुईवटा बाटो रहेछ कि, एउटा लेफ्ट साइड जाने, एउटा राइट साइड जाने होइन। मेबी राइट साइड गयो भने चाहिँ हामी पोखरा पुगिन्छ होला सायद मेरो विचारमा।
अँ,
अहिले डिसाइड गरौँ न कता जाने भनेर। होइन, राइट साइड नजाऊँ, लेफ्ट साइडै च्याप्दै जाऊँ है, किनकि राइट साइड त जसै पोखरा आउँछ होला।
ल हुन्छ।
मलाई अरूभन्दा पनि त्यो अलि अघि मैले देखाएको थिएँ नि एउटा फोटो कि तल्लोपट्टिको कि, त्यो ठाउँ जानु मन लाग्छ।
अँ,
नेक्स्ट टाइम त्यहाँ जाऊँ है, यता सोधेर।
ल।
यतापट्टि साइड चाहिँ त्यही हो साथीहरू। यता चाहिँ अलि अहिले अलि चिसो विन्टर सिजन भएको भएर हुस्सु लागेको भएर अलिक क्लियरली देखिँदै देखिएन कि यो पार्ट, यो भेग चाहिँ यस्तो भएर होला।
त्यहाँ खेत रहेछ।
यो चाहिँ सिटी एरिया हो नि त, वन जङ्गल खासै छैन नि त, त्यही भएर नि खासै हुस्सु नदेखेको होला।
अँ,
यतातिर चाहिँ अलिक वन जङ्गलले ढाकेको भएर हुस्सु अलिक बढी देखेको होला मेरो विचारमा है। ल जाऊँ साथीहरू, कता आइयो कता आइयो यार, यसै ताल्लो बेतालको आज लङ टाइम पछि दाइ र भाइ यसरी सफर गरेको घुम्ने भनेर ठाउँको नाम पनि थाहा छैन। यसरी बाइक कुदाएको कुदाइ कुदाएको कुदाइ छौँ, फेरि पछि बाटो बिर्सिएला कि जस्तो पनि लाग्छ। याद त गराउनै पर्छ होला है, नबिर्सेर।
अँ, बिर्सिन्न।
कहाँ आइयो कहाँ आइयो कि साथीहरू थाहा नै छैन। यसै के हो के हो, कुदाएको कुदाइ कुदाएको कुदाइ बाइक पछि फर्किने बेला बाटो चिनेन भने त गाह्रो पर्छ त फेरि। तर त्यस नजाराहरू चाहिँ एकदम राम्रो है, त्यो स्मेलै छुट्टै हुने कि गाउँठाउँको होइन,
अँ,
त्यो भाइब्स त आफ्नो ठाउँमा छ, गाउँको बेग्लै हुन्छ। बेला बेलामा साथीहरू यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने वरिपरि यसो अलि म पनि त्यस्तो घुम्ने पर्सन त होइन, तर तपाईँहरूलाई यसो मनोरञ्जन नि हुन्छ, मलाई पनि फ्रेस हुन्छ भनेर यसरी घुमिरहेको छु। तर घुम्नुपर्छ है साथीहरू, टाइम मिलेको बेला। अझ बाइकहरू भयो भने चाहिँ एकदम सजिलो के। अब यतातिर आउनु मन लाग्यो भने अब गाडीमा आउने कुरा नि भएन, जस एउटा बाइक भयो भने चाहिँ सजिलो, अनि साथमा एउटा आफूसँग साथी भयो भने चाहिँ ढुक्क हुन्छ क्या। यो त मेरो बित्दै फर्स्ट टाइम कहाँ आयो कहाँ आयो यार। अहिले कतै त्यस्तो नामहरू चोकहरूको नाम देखियो भने म भन्छु है। जान त मन लाग्यो, जतासम्म बाटो पुग्छ त्यतैसम्म जान मन लाग्छ, तर फेरि फर्किने बेला अलिकति बाटो अलमलिन्छ कि भनेर अलिकति डाउट लागेको भएर अलिक कस्तो कस्तो लाग्छ कि। नत्र त मलाई त जान त बाटो जतासम्म पुग्छ त्यतैसम्म जानु मन लाग्छ। हेरौँ कतासम्म पुगिन्छ। बित्दै साथीहरू यस्तो आनन्द आयो नि है, त्यो इभन त्यो के भन्छ मौसम पनि गुड छ कि यताको, न गर्मी न जाडो, ठिक्कको के। Welcome to मैदान रे प्रशान्त।
उम्,
हामी चाहिँ मैदान भन्ने ठाउँमा आएको छौँ होइन। त्यो एयरपोर्ट साइड देखाइदिउँ त, यो बाटै बाटो गयो भने त एयरपोर्टै पुगिन्छ जस्तो छ त। तर यो बाटो चाहिँ यहाँ पिच यहीँ नजिक यहीँसम्म मात्र रहेछ कि, यो तल चाहिँ अफ रोड छ, त्यही पनि बाटो तलसम्म जान्छै जान्दैन खै।
अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट म्याप पनि देखाएको रहेछ। ए हामी you're here रे, देख्यौ? हल्का जुम गरिदेऊ त। ए हामी कता छौँ ल गेस गर्नु त तपाईँहरूले। हामी एक्चुली डुल्दै डुल्दै आएको होइन, हामी कहाँ आयौँ भन्नु न, आउँदो पर्छ सबै हाम्रो भ्युवर्सहरूलाई देखाइदिउँ। खासैले त हेरेको छैन होला, दुईजना तिनजनाले हेरे होला, त्यही पनि देखाइदिनु त पऱ्यो नि त। हामी कता छौँ भन्नु न, ए यस्तो खतरा ठाउँमा छौँ। हेर्दा हेर्दा हामी त ठ्याक्कै यहाँबाट त अलिक टाढा देखेको होइन, नत्र नजिकै छ आँखाले हेर्दा त। ए ठ्याक्क हामी के भन्छ पोखराको ठ्याक्क अपोजिट साइडमा आएर रहेछौँ कि, पोखरा एयरपोर्टको अपोजिट साइड। अनि हाम्रो वरिपरि चाहिँ देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले रिसेन्टली यो श्री जनचेतन माध्यमिक विद्यालयमा ठिक अगाडि छौँ है। अब सायद मलाई जहाँसम्म लाग्छ यो बाटै बाटो गयो भने सायद मेरो विचारमा पोखरै पुगिन्छ होला। आज यति टाढा आइन्छ कि भन्ने त्यस्तो प्लान त गरेको थिएन, तर डुल्दा डुल्दै आइयो। हामी अहिले यहाँ छौँ के, यहाँ छौँ होइन। हेरौँ त, वे टु दोबिल्ला रे। हामी यो बाटो गयो भने दोबिल्ला पुग्छौँ होला। अनि यता गयो भने चाहिँ, यो बाटो गयौँ भने चाहिँ यो गिरीगाउँ टु सुनार गाउँमा पुगिन्छ होला सायद है। किन अनि त्यहाँ वे टु के हो, मलाई प्रोनाउन्सिएसन गर्न आएन, चिलाउने खर्क होमस्टे रे। यो दोबिल्ला त सुनेको थियौँ है नाम है।
मैले सुनेको छु।
यो दोबिल्ला पोखरै एरियामा रहेछ कि यो होइन, त्यतै हो। ओके, हामी चाहिँ यो वे टु दोबिल्ला भन्ने नि साथीहरू, दोबिल्ला साइडतिर जान्छौँ है यही बाटो हुँदै। हेरौँ कहाँसम्म पुगिन्छ। मलाई लाग्छ यो बाटो गयो भने चाहिँ पक्कै पनि पोखरै पुगिन्छ होला क्या। गइदिउँ त नि।
ल।
लङ टाइम पछि देखेँ यार बाँदर पनि। डकुमेन्टहरू बाँदरहरू
उही यहाँ रहेछ त।
हामीलाई स्वागत गर्न बसेकोहरू यता लेफ्ट साइडमा लैजाउँ न। ए देखि देखि। रामा रामा। हामी अहिले बसेको ठाउँ चाहिँ एकदम सुनसान छ है, तर बाइकहरू स्कुटरहरू चाहिँ माथि तल गरिरहेछ। अब सायद फर्किन्न पनि होला हामी, ब्याक टु त्यही जुन बाटो आएको थियो नि त्यो बाटो चाहिँ फर्किन्न होला। यही बाटो ओह्रालो ओह्रालो झरेर सायद पोखराकै बाटो निस्किन्छ जस्तो लाग्छ मेरो विचारमा। यही बाटो हुँदै तपाईँहरूलाई अप टु डेट गरेर राख्छु नि है। कतिको भोक लाग्यो?
ठिकै।
अहिले त्यतै पोखरातिर निस्केपछि केही खामला है, नत्र कि घरै जाम्ला। आज जस रमाइलो त रमाइलो है। अन्त ल है त, यता चाहिँ कता रहेछ? ल अहिले यहाँ देखा त, जुम गऱ्यौ। हामी चाहिँ अहिले रघैचौर आएर रहेछौँ। रघैचौर। अनि हामी चाहिँ यो लेफ्ट साइड मुड्यो भने यो बाटो हुँदै गयो भने चाहिँ पोखरा पुगिन्छ अरे। यहाँबाट पनि गल्ली गोरेटो छिर्नुपर्छ होला नि यत्तिकै त, यही बाटो त कहाँ पुग्छ र, सोध्दै सोध्दै जाने होला नि। यहाँ चाहिँ बच्चाहरू आज पिकनिक मनाउन आएर रहेछ। कुन स्कुलको? मनोकामनाको रहेछ।
Boarding school.
मनोकामना हाइवे रे।
मनोकामना एउटा होइन। अलि अघि बाटो आउँदै गर्दा त्यस्तो बच्चाहरूको आवाज सुनेको थिएँ कि यतै रहेछ। तर यो ठाउँको चाहिँ मजाले देख्दैन है, अगाडिको वरिपरि देखाइदियो न साथीहरूलाई। अहिलेको चाहिँ एकदम ग्रिनरी थियो नि त, अनि अहिलेको चाहिँ अलिकति रोड चाहिँ अलिकति अलिक बेग्लै बेग्लै कि खासै यो वन जङ्गलले ढकमक्क नभएको भएर है अलिकति फरक परिहाल्छ क्या। फेरि बाटो पनि बनाउँदैछ कि के हो है, धुलोहरू पनि निकै उडिरहेको छ। पक्का मुस्ताङै जानु लाग्यो।
हजुर।
के हुन्छ मुस्ताङको बाटो चाहिँ?
मुस्ताङ बाटो त राम्रो छ नि।
हो, म चाहिँ गएको भएन। तिमीलाई राम्रो हो?
बाटो छ।
किरण देखेको। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? त्यस्तो राम्रो भनेर राम्रो त त्यस्तो त बनाउन सकेन है। जस्ट तपाईँहरूलाई हामी कता कता ट्राभल गऱ्यौँ त्यो मात्र देखाउनु खोजेको। राम्रो नभए पनि लाइक गरेर चाहिँ यसो सपोर्ट देखाइदिनु होला है। यसो हौसला मिल्छ नि त। पछि पछि नै यसरी नै नयाँ नयाँ ठाउँ जान्छु, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग भेटिन्छौँ अनि सक्दो तपाईँहरूलाई इन्टरटेन गराउन खोज्छौँ। अब 10 मिनट 5 मिनटमा त अब पोखरा मेन सिटी पनि पुगियो लागि।
ए, म यहाँबाट उता गएँ किसनहरूतिर पुगिन्छ नि।
ए हो, जाऊँ न त, यही बाटो जाऊँ है। अब चाहिँ मोटामोटी थाहा भयो है साथीहरू हामीलाई, हामी कता आएको रहेछ भनेर। यता चाहिँ माघ मेलाको, माघमा हो कि कुन बेला मेला लाग्छ कि, अब चाहिँ थाहा भइसक्यो। उताको बाटो गयो नि निस्किँदा निस्किन्छ होला पोखरा है।
निस्किन्छ, उता गएर नि यता गएर नि पुगिन्छ।
दुइटै बाटो थाहा तिमीलाई?
म डुलेर बसेर
यो बाटो अलिक ल यही बाटो जाऊँ ल। प्रशान्तले चाहिँ यो बाटो जाऊँ भने। ओके, अब कता जाने? सिधै उकालो जाने?
उकालो उकालो।
हामी घुम्दै फिर्दै पोखरा सिटी आइयो है त। यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि, ओ के बनाउनु लाग्यो त्यस्तो? बा गिब्सन, यो ठाउँलाई के भन्छ अरे? ए बिर्सेको, राम बजार। अनि त्यो के बनाउनु लाग्यो त त्यहाँ? पानी ट्याङ्की? अनि पानी ट्याङ्की होला सायद। दुईजना हिरोहरू चाहिँ गफ हान्दैछन् तल। हामी चाहिँ घुम्दै फिर्दै यता बिग मार्ट पनि आइपुग्यौँ अनि ग्रोसरीमा छिरेर स्न्याक्सहरू लिएको छौँ। ल अब घर ब्याक टु घर जाँदैछौँ।
ए, तपाईँलाई मन परेको।
लिचीवाली हो मलाई मन परेको त। ल आजको भिडियो यतिमै समाप्त गर्न जाँदैछु। यदि मन परेमा लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। Okay, bye bye.